स्वदेशको बसाइ एकदम सुखमय होस्, भाइले सोचेको कुराहरू पुरा होस्, जुन कुरा सोचेर गइरहेको छौ त्यो कुराहरू सक्सेस होस्, सफल होस्, होइन? अब भाइलाई शुभ यात्रासँगै शुभकामना पनि।
ल, अहिले चाहिँ फाइनली प्लेनमा म आइपुगेँ र अब सुरु हुन्छ सफर है त। कति सर्टमै उता भएको है, टेकअफ भएको। ल, मेरो जेठा दाई राजु दाई चाहिँ आउँदैछ। दाई चाहिँ मासतिर पुगेछ, उहाँ मासतिर पुगेको रहेछ। भाइ चाहिँ यहाँ तल कुरिया कुरे। ल, 4.5 वर्षपछि दाजुभाइको टक्क भेटघाट हुँदैछ। Hello and welcome back another new vlog, साथै गुड मर्निङ। I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भने म पनि एकदम सन्चै आरामै छु। र today I am super excited किनकि आफ्टर होइन 4-5 वर्षपछि नेपाल जाँदैछु। ल, अहिले चाहिँ म यता गाडीमा आएको छु र मलाई छोड्न जाँदै हुनुहुन्छ हाम्रो प्यारो राई दाई। हेलो दाई।
हेलो।
ट्याक्क लगाएर हामी गाडीमा जाँदैछौँ र अरूलाई छोड्दा छोड्दा अहिले चाहिँ आफ्नै पनि जाने दिन आउँदो रहेछ। तर मैले यस्तो दिन सोचेको थिइनँ। तर मलाई के लाग्थ्यो भने हिजोसम्म चाहिँ होइन दाइ, अब घर जाने आज उता छ, तर मलाई केही छैन के हुन्छ नि, अब त्यो मनमा मान्छेहरू 1 महिना 2 महिनादेखि त्यस्तो हर्ष हुन्छ नि, त्यस्तो केही छैन क्या दाइ। सायद अब यतै सबै अब घुलमिल भएर नै होला कि वातावरणै त्यही भएको कारणले नै होला। अनि ठिक छ। अनि मलाई अझसम्म नि के लागेको छ भने अहिले यहाँ छु, अब केही समयपछि त नेपालमा पुग्छु त्यस्तो अनुभव भइरहेछ क्या दाइ। अहिले चाहिँ बिहानको 6:30 बज्यो, 6:30 हुन लागेको छ। र अब यस्तै हो दुःख सुख कुराहरू। अब यस आज क्याम्बोस होइन, क्याम्बोस भए पनि दाइले एकदम मलाई मात्र नभएर प्रायः जसो हर नेपालीहरूलाई चाहिँ एकदम राम्रोसँग होइन भाइ जस्तै गरेर व्यवहार गरेर हुन्छ नि, राम्रोसँग सम्झाउने, ल है गलतलाई गलत सहीलाई सही भनेर एकदमसम्म राम्रोसँग गाइड गरिरहनु भएको छ हाम्रो दाइले। एकदमै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। जो छ एउटा मान्छेहरू क्याम्बसको रेस्पोन्सिबिलिटी मात्र नभएर एउटा होइन नेपालीको अब हुन्छ नि त्यो हिसाबले नै दाइले हरेक नेपालीहरूलाई चाहिँ अब सहयोगहरू नि गर्दै आउनुभएको छ एकदमै होइन। म नि जस दाइसँग यसरी होइन घुलमिल हुनु पाउन एकदमै खुसी छु अनि ह्याप्पी छु। यसरी होइन नजिकबाट दाइलाई चिन्न पाइयो र अहिले चाहिँ अब अलिकति नरमाइलो चाहिँ लागिरहेको छ, तर पनि के छैन, एक दिन त सबैजना जानै पर्छ होइन दाइ।
जानै पर्छ।
यस्तै छ अब यहाँ जे जस्तो भए पनि अब नेपालमा चाहिँ यसो भेटघाट गर्नुपर्छ, भेटौँला।
भेट भइहाल्छ, म भाइ आफ्नो कर्मथलोलाई बिट मारेर जाँदैछौ होइन?
हजुर दाइ।
आफ्नो स्वदेश, अब स्वदेशको बसाइ एकदम सुखमय होस्, भाइले सोचेको कुराहरू पुरा होस्, जुन कुरा सोचेर गइरहेको छौ त्यो कुराहरू सक्सेस होस्, सफल होस्, होइन? अब भाइलाई शुभ यात्रासँगै शुभकामना पनि।
हस्, thank you so much दाइ। अब होप छ, आशा छ, गर्नेछु भन्ने आँट पनि छ। अब let's see, अब भन्न सकिन्न के हुन्छ पछि होइन, तैपनि
हुन्छ, नेपालमा नहुने भन्ने हुँदैन, तर केही अब स्ट्रगल चाहिँ गर्नै पर्छ। नेपालमा अब इस्टाब्लिस हुनको लागि त्यति सहज त छैन, अब त्यही पनि अब भाइलाई त्यति कठिन हुन्छ जस्तो लागेको छैन मलाई।
हस् त।
प्रि प्लानिङ छ भाइको, त्यो प्लानिङलाई गएर खालि इस्टाब्लिस गर्नु मात्रै त हो।
हजुर।
अब भाइलाई शुभकामना नै छ, अब काम राम्रो होस्, सफल होस्, पछि नेपाल आउँदा भेटघाट गरौँला।
हस्, thank you. हस्, thank you so much दाइ।
भाइ पनि साह्रै मजाको मान्छे, इमान्दार मान्छे, त्यस्तो कुनै अहिलेसम्म त्यस्तो नराम्रो रेकर्ड पनि छैन हो। एकदमै मान्छे चाहिँ सहनशील मान्छे हो, दामी मान्छे।
Thank you so much दाइ।
राम्रो राम्रो भाइहरू धेरै गइसक्यो अब अहिले चाहिँ अब यहाँ अरू छैन भन्ने छैन, तर जस राम्रो अनुशासित भाइहरू धेरै नेपाल गइसक्यो, अब सबैको राम्रै भइरहेछ। अब कोही फेरि नेपाल केही गर्छु भनेर
केटाहरू राम्रोसँग बसाओ, यस्तै छ। धेरै अब दारू सारू नखाओ, झै झगडा नगराओ, आफ्नो काम के हो त्यतिर फोकस गराओ, अरू त भन्नु के छ र, होइन दाइ?
एकदम।
यस्तै छ। ल है त दाइ, यस्तै भयो, अब पछि उतै भेटौँला है त दाइ।
ल ल भाइ, ल शुभ यात्रा, नेपालको बसाइ राम्रो होस्।
हस्, thank you so much दाइ। हस्, होप।
यो भाइहरू पनि नेपाली भाइहरू यो सेम फ्लाइटमा जानेहरू।
हस् ल है त दाइ। ल केटाहरू, ल दाइ खुसी लाग्यो है एकदम, हजुरको साथ सपोर्टको निम्ति धन्यवाद। ल अहिले चाहिँ एयरपोर्टभित्र इन्ट्रान्स गरिसकेको छु फाइनली है त। अब अहिले यहाँको एयरपोर्टमा छु, केही समयपछि नेपाल पुग्नेछु म है त। अब यस्तै छ केटाहरू टलीमा होइन, पुरा सामान हालेर यत्रो किन बोकिरहेको मैले अघिदेखि नै।
यहाँ माथि हाल्नु नि।
एकदम खुसी लाग्यो। सुनिल भाइ हाम्रो अनि गङ्गा छोड्न आयो है, अरू चाहिँ अब ड्युटीको कारण यताउता यस्तै भयो, उता पर अब
कता जानु
यसरी सोचेकै थिइनँ है फाइनली।
माथि माथि कति बबाल।
ए माइक त छ नि यहाँ,
फाइनल्ली अबुधाबी एयरपोर्ट नि आइयो गाइस,
एयरपोर्ट नि आइयो।
एक साल भयो।
अब यो फ्लाइटको टक्क त्यो भिरेर जाँदैछु है त म। चाहिँ दिपेश मित्र,
जय मसीह, सालोम, गुड मर्निङ।
गुड मर्निङ मित्रलाई है। यहाँभित्र हाम्रो मित्र यहाँ काम गर्नुहुन्छ, एकदमै होइन सजिलो भयो मलाई चाहिँ है। त्यस भेट्यो पनि, भेट्न पाएको थिएन, फाइनली एयरपोर्टको यहाँ आएर भयो नि भेटियो होइन, एकदम खुसी लाग्यो, एकदम ब्लेसिङ भएँ म चाहिँ होइन।
Yes, thank you Lord.
जस लास्टमा होइन मित्रलाई नि भेट्न पाइयो।
म पनि
अब यस्तै छ मित्र, राम्रोसँग बस्नु होला, नेपाल आएरै भेटौँला है त।
हस् हुन्छ, हस् हुन्छ।
ल है त मित्र,
ल, तपाईँको जर्नी पनि एकदमै पवित्र, have a safe journey. परमेश्वरले सुरक्षा साथ दिनुभएको सबै कुरामा आगामी आउने फ्युचरहरूमा पनि यो आशा विश्वास गर्दछु प्रभुले सबै कुरामा सहायता गर्नुहुनेछ।
thank you so much मित्र। ल अहिले चाहिँ फाइनली प्लेनमा म आइपुगेँ र अब सुरु हुन्छ सफर है त। अब यात्रा सुरु हुन गइरहेको छ। Let's see. अब होइन आफ्नै जन्मभूमिमा जान पाउँदा एकदमै खुसी छु, एकदमै एक्साइटेड छु। ल अहिले चाहिँ Air Arabia Abu Dhabi to Nepal उड्दैछ है त। उडियो फाइनली सरर ल है अबुधाबी भारतको ढिक्का ढिक्का। अहिले चाहिँ नेपालको वेदर यस्तो है, जे होस् झ्यालको सिटमा भने यतिको फाइदा चाहिँ हुने रहेछ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्थ्यो ल है। आमामामामामा खोला पनि फाइनली ल है ल। भच्ची रोडमा हिँडे जस्तै हो त। Brake brake brake. आमामामामा कति सर्टमै उता भएको है, टेकअप भएको। ल thank you so much, एकदमै सेफ तरिकाले भएँ म।
بسلامة الله تعالى. نرجو من حضراتكم البقاء جالسين في مقاعدكم مع ترك أحزمة المقاعد مربوطة حتى تتوقف الطائرة نهائيا وتنطفئ إشارة ربط الأحزمة قبل.
अबुधाबी टु नेपाल काठमाडौँ है त। ल फाइनली अहिले चाहिँ कर्मभूमिले छोडेर जन्मभूमि आइपुगेँ। नेपालको एयरपोर्टबाट बाहिर निस्केँ। राजु दाई, मेरो जेठा दाई आउँदै हुनुहुन्छ लिनलाई। आफ्टर होइन 4.5 वर्षपछि फर्किनु पाउँदा एकदमै एक्साइटेड, खुसी पनि छु र अलिकति नरमाइलो पनि लागिरहेको छ, किनकि साथीभाइहरू धेरैजना छोडेर आउनु पर्यो। त्यही हो, अब दाइ आउँदै हुनुहुन्छ, म दाइसँग रुममा जानेछु है त। ल मेरो जेठा दाइ राजु दाइ चाहिँ आउँदैछ। दाइ चाहिँ मासतिर पुगेछ, उहाँ मासतिर पुगेको रहेछ, भाइ चाहिँ यहाँ तल कुडिया कुडे। ल 4.5 वर्षपछि दाजुभाइको टक्क भेटघाट हुँदैछ। ल यहाँ राजु दाइ कता माथि जानुभयो तपाईँ? ल एकदमै खुसी लाग्यो दाइलाई टक्क। ल आज अब यहाँबाट दाइलाई भेटेँ, अब यहाँबाट म रुममा जानेछु र आजलाई भ्लग यति नै गरौँ होला। नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा भेटौँला। अब प्रायः जस्तो भ्लगहरू चाहिँ कन्टिन्यू नै आइरहन्छ है त।